हामी केटाहरू छ घटे खोलाको अनि सलेरी भालबनको चाहिँ घटे खोला केटाहरू छ। हामी चाहिँ दूध पोखरी जान चाहिँ हिँड्दैछौँ। लास्टै हाइमा छ। पहिलाको मान्छेहरू चाहिँ यहाँ आएर पूजासुजा गर्थ्यो। यो ट्याक्क ठुलो दुईवटा ढुङ्गा भएको ठाउँमा। अहिले मौसमले चाहिँ साथ दिएको छैन, तर पुरा बादल आइरहेछ। हामी चाहिँ यार्सागुम्बा टिप्न भन्दै चाहिँ दूध पोखरी हेर्न गएको जमानाको कुरामा। पुरा हिउँ छ, हेर्न सक्नुहुन्छ, पुरा यहाँ हिउँ छ। दूध पोखरी चाहिँ उता पछाडि छ। पुरा यहाँ यो छ है, चिसो छ। अनि यो ठाउँमा चाहिँ बहुत हावा चलिरहेछ। यो ठ्याक्क मलाई यस ठाउँको कतिकोमा हाइटमा छ भनेर एक्ज्याक्टली थाहा छैन। थाहा नभए पनि मैले उता अहिले साइनबोर्डमा देखाउने छु। साइनबोर्डमा देखाएर चाहिँ तपाईँलाई चाहिँ भन्नेछु कति हाइटमा छ यो दूध पोखरी, कति चाहिँ हाइटमा रहेको छ यो ठाउँ भन्ने तपाईँलाई देखाउने छु। हामी चाहिँ 6जना आएको छौँ, 5जना अगाडि हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ पछाडि भिडियो गर्दै हिँडिरहेको छु। ढुङ्गा चाहिँ अति ठाउँ चाहिँ साह्रो साह्रो छ। कस्तो छ ठाउँ? रमाइलो, सबैलाई रमाइलो भइरहेछ, धेरै नै खुसी लागिरहेछ अरे आज दूध पोखरी हेर्न आउन पाउँदा। अब चाहिँ हामी हिउँमा हिँड्नेछौँ। यो चाहिँ पुरानो आइस हो, पुरानो हिउँ चाहिँ जमेको हिउँ हो, चिप्लो होला जस्तो छ, ठाउँ चाहिँ जमिन्छ। चिसो छ है केटा हो, हावा चलिरहेको छ है, चिसो हावा। अझै हामी दूध पोखरी भएको ठाउँमा पुगेको छैन। यो चाहिँ पुरा उता देखाएको रहेछ, अलिकति डाउन भएछ। पुरा आइसै आइस छ, अलिकति घटेको रहेछ दूध पोखरी। हल्का हल्का चिसो हावा लागिरहेछ हामीलाई। दूध पोखरी ठुलो छ, मान्छे घुम्यो भने। तर यस तालमा चाहिँ हामीले जे माग्यो त्यही दिन्छ अरे। परम्परादेखि चलिआएको कुरा अनुसार चाहिँ उता हेर्न सक्नुहुन्छ है। तर म यहाँ चिप्लिन्छ जस्तो लागिरहेछ, किनभने म चाहिँ अरूले टेकेको ठाउँमा टेकेर हिँड्दा म चाहिँ लास्टमा हिँडिरहेको छु, किनभने उनीहरू अझै आइस रहेछ। साइनबोर्ड उता रहेछ, कतिको हाइटमा छ भनेर म देखाउने छु तपाईँलाई। म मुखले बोल्ने छैन, यो साइनबोर्ड कति हाइट छ भनेर चाहिँ तपाईँलाई चाहिँ स्वयं तपाईँ आफैलाई देखाउने छु होइन। यो ताल घुम्नलाई चाहिँ साढे दुई घन्टा लाग्छ अरे। ओहो, चाहिँ हाइट चाहिँ माथिसम्म छ, हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँ। हाइट चाहिँ छ, कतिको हाइटमा छ भने चाहिँ म तपाईँलाई देखाउने छु। एक्ज्याक्टली ताल चाहिँ ओहो यस्तो रहेछ यार ताल त। कतिको हाइटमा छ? ओ 4670 यतिको हाइटमा छ है। तपाईँलाई म राम्रोसँग देखाउने छु। यतिको छ। यो चाहिँ दुध पोखरी ताल हो, हेर्न सक्नुहुन्छ। पुरा आइसै आइस रहेछ अहिले चाहिँ पुरा। ल के केटा हो, के के माग्नु छ माग है, दिन्छ अरे सबै चिज।
अरबपति हुनु थियो।
यसमा यो दुध पोखरी घुम्नलाई 2 घन्टा लाग्छ भनेको सुनेको थिएँ मैले। ओ यो दुध पोखरी घुम्नलाई कति घन्टा लाग्छ अरे? एक राउन्ड घुम्नलाई चाहिँ 2 घन्टा लाग्छ अरे। ठुलो रहेछ तपाईँको।
ताल चाहिँ एकदमै घटेको रहेछ है अहिले चाहिँ।
यति अलिक घट्या रहेछ ताल, बर्खामा ठुलो हुने र हिउँदोमा अलिकति घट्ने रहेछ।
अहिले पनि ठुलै देखिन्छ नि त यहीँ।
तर आइसले गर्दा चाहिँ धेरै घट्या देखिँदो रहेछ। एकदम रमाइलो। अनि भन्न सक्नुहुन्छ अझै अरू अरू भन्नु पऱ्यो।
रमाइलो लाग्यो, फर्स्ट टाइम हेर्न आएको म चाहिँ, खुसी पनि लाग्यो।
म पनि यसपालि।